गाइस, उहाँ चाहिँ फुलन्देकी आमा।
कहाँ यार, कहाँ यस्तो होइन, म 5 थरसम्म
अनि टाढै हिँड्नु हो, तपाईँ आउने खबर सुनेर म आएको हो।
जे पाएँ त्यही। म यहाँ नरोकेको भए गफाडी यहाँ गाडी नरोकेको भए त कहाँ भेट हुँदैन थियो।
हजुर हो नि,
के लिँदै हुनुहुन्छ अहिले?
ठ्याक्कै ठ्याक्कै हेऱ्यो कि तपाईँ यहाँबाट स्वाट्टै आउने बित्तिकै अनि अलिकति यहाँनिर नजिक आएपछि चाहिँ अनि तपाईँ भन्ने थाहा भयो क्या ठ्याक्कै।
हजुर, खुसी लाग्यो भेटघाटको।
अनि के गर्दै हुनुहुन्छ अहिले, काम कस्तो चल्दैछ?
अहिले मेरो सब ठिक छ। अहिले चाहिँ म 5 थरमा चाहिँ प्रोग्राम छ यासोकमा, सो त्यसमा जान लाग्यो।
चस्मा खोल्दैन एकचोटि।
भगवान्,
कसैले चिन्दैन क्या यसरी चस्मा लाएर हिँडेपछि, यसरी गेटअपमा हिँडेपछि होइन, मतलब प्रायः जसोले फुलन्देकी आमा भनेपछि त जो सुकैले पनि फुलन्देकी आमाको गेटअपमा हो नि त।
किन चिन्दैन? त्यसो नभन्नु, चिन्नुहुन्छ। यस्तो भन्दा अहिले चाहिँ म उमेश राई हो होइन, सो फुलन्देको आमालाई चाहिँ सबैले माया गरिदिनुहुन्छ, सो उहाँलाई चिन्दै भइहाल्छ, उमेश राईलाई चिन्न पर्दैन।
हजुर, तपाईँले यति नेपाली दर्शकलाई यति हँसाउनु भएको छ देश तथा विदेशमा होइन, तपाईँको त्यो योगदान जुन अविस्मरणीय छ क्या।
धन्यवाद, धन्यवाद। मेरो सम्झिनी काउलीपुरी जानुभएको देख्नु भएन?
देखेँ मैले, उहाँ रोकिनु भएन त्यही भएर।
ठिक छ। अब के, मेरो कामको सिलसिलाले गर्दाखेरि काठमाडौँ प्रायः बस्छु, सो अहिले विराटनगरमा ओर्लेर यता धरान हुँदै 5 थर होइन, तपाईँहरूसँग भेट भयो, यस्तै छ।
अनि हजुरको बसाइ कहाँ छ अहिले?
हजुर,
अनि हजुरको पर्सनल लाइफ कस्तो चल्दैछ? अनि मतलब अहिलेको कोरोनाको जुन क्राइसिस छ नि, यसमा पनि तपाईँको कन्सर्टहरूदेखि लिएर त्यो चाहिँ कार्यक्रमहरू भइरहेको छ, अफरहरू आइरहेको छ?
एकदम सबैको माया आशीर्वादले गर्दा पहिलाको जति कोरोनाभन्दा अगाडि जति थियो त्यति नहोला, तर पनि खाली चाहिँ छैन, जे होस्, मिलिरहेको छ, प्रोग्रामहरू पाइरहेको छु सबैको आशीर्वादले।
मुन्द्रेको कमेडीको क्लबको त्यो तथ्य चाहिँ के हो?
त्यो चाहिँ अलिक लामो जान्छ, अलिक पछि भेटेरै गफ गरौँ ल है, हुन्छ? अहिलेलाई बिदा दिनुहुन्छ?
एकचोटि फोटो खिच्नु।
कसरी फेरि म यही बात।
चस्मा हजुर।